नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी विश्वको इतिहासबाट हालसम्म आयोगमा सोधिसकेका केही महत्त्वपूर्ण प्रश्नहरूको सङ्कलन गरेर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। पहिलो प्रश्न चाहिँ महात्मा गान्धीको हत्या कहिले भएको थियो? यसको चाहिँ सही एन्सर 1948 जनवरीमा भएको थियो। प्रश्न नम्बर 2 मा चाहिँ भारतीय राष्ट्रिय आन्दोलनलाई 3 चरणमा बाँडिन्छ, तिनीहरूको क्रम मिलाउनुहोस् भनेर रहेको छ। यसमा चाहिँ उदारवादी युग, उग्रवादी युग र गान्धीवादी युग गरेर जम्मा 3वटा युगमा बाँड्न सकिन्छ। र प्रश्न नम्बर 3 मा चाहिँ अमेरिकाले औपचारिक रूपमा इराक युद्ध अन्त्य भएको घोषणा कहिले गर्यो? यो चाहिँ सन् 2011 डिसेम्बर 15 मा सो घोषणा गरेको थियो। अर्को प्रश्न चाहिँ रुसको सन् 1917 को अक्टोबर क्रान्ति कुन पार्टी वा नेताको नेतृत्वमा भएको थियो? यो चाहिँ बोल्सेभिक लेनिनको नेतृत्वमा सो युद्ध भएको थियो। भारत छोड आन्दोलन गान्धीको नेतृत्वमा कहिले भएको थियो? भारत छोड आन्दोलन गान्धीको नेतृत्वमा सन् 1942 मा भएको थियो। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीत युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो? यो चाहिँ जर्मनी पुनः एकीकरण भएको थियो। जापानको नागासाकी र हिरोसिमामा बम कहिले खसालिएको थियो? हिरोसिमामा 1945 अगस्त 6 र नागासाकीमा अगस्त 9 मा सो बम खसालिएको थियो। फ्रान्समा राज्यक्रान्ति हुँदा त्यहाँको संसदको नाम के थियो? त्यो चाहिँ स्टेट जनरल त्यहाँको संसदको नाम रहेको थियो। सबैभन्दा पुरानो मानव सभ्यता कुन सभ्यतालाई मानिन्छ? यो चाहिँ मिश्र सभ्यतालाई चाहिँ सबैभन्दा पुरानो मानव सभ्यता मान्ने गरिन्छ। प्रथम विश्वयुद्ध पश्चात डट नाम गरेको विश्व संस्थाको स्थापना भएको थियो। यो चाहिँ राष्ट्रसङ्घको स्थापना प्रथम विश्वयुद्ध पश्चात भएको थियो। र प्रथम मिश्र राजा देखाएका मध्ये को थिए? प्रथम मिश्र राजा देखाएको मध्ये चाहिँ रामसेस द्वितीय रहेका थिए। रामसेस द्वितीय चाहिँ प्रथम मिश्र राजा रहेका थिए। फ्रान्सको राज्यक्रान्तिको समयमा त्यहाँको तत्कालीन राजा को थिए? फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँको तत्कालीन राजा चाहिँ लुई सोह्रौँ रहेका थिए। र बेलायतका राजा र तत्कालीन संसदबीच भएको अधिकार पत्र म्याग्ना कार्टामा कहिले हस्ताक्षर भयो? यो चाहिँ सन् 1215 जुन 15 मा यो हस्ताक्षर भएको थियो। रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्तिको हुन्। रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति चाहिँ नेपोलियन बोनापार्ट रहेका छन्। र लियोनार्दो दा भिन्ची कुन कालसँग सम्बन्धित छन्? यो चाहिँ पुनर्जागरण कालसँग सम्बन्धित रहेका छन्। युरोपमा कला साहित्यको विकास कुन कालमा भएको हो? युरोपमा कला र साहित्यको विकास पुनर्जागरण कालमा भएको थियो। र दोस्रो विश्वयुद्धमा जापानले पर्ल हार्बरमा कहिले हमला गरेको थियो? पर्ल हार्बरमा सन् 1941 मा हमला गरेको थियो। भारतमा चर्खा आन्दोलन कहिले भएको थियो? भारतमा चर्खा आन्दोलन चाहिँ सन् 1990 मा भएको थियो। साइनिङ पट्ठा कुन देशको आतङ्ककारी सङ्गठन हो? यो चाहिँ पेरुको आतङ्ककारी सङ्गठन रहेको छ। दोस्रो विश्वयुद्धको बेला बेलायतका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्धको बेला चाहिँ बेलायतको प्रधानमन्त्री चर्चिल रहेका थिए। र विश्वमा पहिलोपल्ट परमाणु बम कहिले खसालियो? यो चाहिँ सन् 1945 मा पहिलोपटक परमाणु बम खसालिएको थियो। म नै राज्य हुँ भन्ने फ्रान्सेली शासक को हुन्? म नै राज्य हुँ भन्ने फ्रान्सेली शासक चाहिँ लुई चौधौँ रहेका छन्। विश्वका 7 आश्चर्यमध्ये सबैभन्दा बढी मत कसले प्राप्त गरेको छ? यसको चाहिँ सबैभन्दा बढी मत प्राप्त गरेको चाहिँ ताजमहलले रहेको छ। र पुनर्जागरण कालमा छापाखानाको विकास कुन देशबाट भएको हो? पुनर्जागरण कालमा चाहिँ छापाखानाको स्थापना चाहिँ चीनबाट भएको भन्ने मानिन्छ। र म्याग्ना कार्टा भन्नाले कुन काललाई बुझाउँछ? यो चाहिँ मध्यकालको अन्त्य र आधुनिक कालको सुरुवातलाई चाहिँ म्याग्ना कार्टा भनेर बुझाउने गर्दछ। र म्याग्ना कार्टा भन्नाले के बुझ्नुहुन्छ अथवा के बुझिन्छ? यो चाहिँ सन् 1215 मा जारी भएको बेलायती नागरिकको स्वतन्त्रताको प्रथम वडापत्रलाई बुझिन्छ। र विश्व इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई मानिन्छ? यो चाहिँ मानवाधिकार विश्वव्यापी घोषणापत्रलाई चाहिँ मानवाधिकारको पहिलो लिखित दस्तावेज मान्ने गरिन्छ। र सत्ताका लागि कसका विचार सङ्घर्ष भए पश्चात सन् 1215मा बेलायत स्वतन्त्रताको अधिकार उत्पन्न भयो चाहिँ राजा र धर्मगुरुहरूको बीच भएको सम्झौताबाट। र युरोपमा पुनर्जागरण कहाँबाट सुरु भयो? युरोपमा पुनर्जागरण चाहिँ इटालीबाट सुरु भएको मानिन्छ। र प्रथम विश्वयुद्ध भिक्टोरिया क्रस पाउने नेपाली चाहिँ कुलवीर थापा रहेका छन्। यो चाहिँ पहिलो विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली रहेका छन् कुलवीर थापा चाहिँ। सो साथीहरू, आजको प्रसङ्ग कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि भेट्नेछौँ नयाँ भिडियोमा नयाँ प्रसङ्गसहित। हुन्छ साथीहरू,